जङ्गलको बाटो गाइस यार, डर पनि लाग्छ यार, के हुने हो थाहा छैन।
बाघ आयो भने
माछा मार्न हिँड्छ, हामी मरिन्छ कि के छ।
बाघसँग लड्ने हो होइन। पुरानो एउटा इतिहास भन्छ नि त, फेरि बाघलाई जितेर आयो भनेर।
त फाइनली हाम्रो पार्किङ एरियामा आएछ। लास्टै यहाँसम्म ल्याइदियो केटाहरू साइकल है। आम्मा आम्मा,
उल्टो भन्नाले पनि अब जस्तै सायद फरक।
केटाहरू पुरा फिसिङको लागि आएछ, स्पेसली फिसिङ नै होइन, हाम्रो जस चिकन रोस्ट हुन्छ, 3 किलो कुखुरा छ। Hello guys, so welcome to my vlog. So आजको हाम्रो भ्लग चाहिँ फिसिङ भ्लग हुनेछ। सो हेरौँ गाइस कतिको आज माछा मारिन्छ। नेपालमा आएको छ, जे होस् फिसिङ गर्नलाई एकदम के हो इन्ट्रेस्ट भएको छु। सो कतिको माछा मारिन्छ तपाईँहरूलाई त्यतै देखाउनेछु। अन्त थोडो भाइ अलिकति ब्याक आउट। फिसिङ भ्लग नेपालमा मेरो फर्स्ट भ्लग भनौँ। हेरौँ कतिको आज माछा मारिन्छ। जङ्गलमा आएको छ, जङ्गलको माछा मारौँ भनेर आएको, के हुन्छ गाइस। सो फाइनली हामीले जङ्गलमा बाख्रा पनि भेट्यो। बाख्रा पनि एउटा हालिदिने हो कि कुखुराले पुग्दैन भने। भुजा तान्दैन हो फेरि हरर मुभी हेरेको स्वाट्टै तान्दैन।
गर्मी लाग्छ।
होइन थाकेर जङ्गलमा माछा मार्न हिँडेको आफै मरेर जस्तो। ल
लु दाइ।
थाक्यो भैया, माछा कति मारिन्छ त्यो चाहिँ हेर मन चाहिँ हामीहरू थाकी हुन्छ। के भने माछा 10 किलो त मार्नुपर्छ। यो माछा ठाउँ
अँ
कहाँ पर्छ यत्रो पनि यार? कहाँ यत्रोमा पर्छ माछा है? ठुलो खोला चाहिन्छ। ल भाइ, ल भाइ, अप्ठ्यारो बाटो छ बिस्तारै लु चाल गरेर आऊ।
दाइहरूलाई त 10 मिनट 15 मिनट भन्दै यहाँसम्म ल्याइसक्यो, आधी घन्टा भइसक्यो।
10 मिनट भन्दै यहाँ 2 घन्टा हिँडेर अलि राम्रो हिँड्यो यसो त।
यस्तो छ बाटो पनि। ल।
So guys finally
ल।
So guys finally 3 घन्टाको हिँडेपछि हामी फिसिङ स्पटमा आएको छौँ। सो माछा चाहिँ परिचय पर्दैन, जो तपाईँहरू भिडियो हेर्दै गर्नु। ल गाइस, आउनु।
उयो कत्रो छ त्यहाँ। तान्दै आइगयो।
आएको होइन?
अँ।
त्यहाँसम्म यार।
झिँगा हो।
के हो यस्तो?
झिँगा ओइ।
कहाँ साइड साइड जाँदैछ?
त्यो बङ्गे छ के हो सायद। ओए, एक्सपर्ट रहेछ।
खोइ कहाँ गएर त?
त्यसलाई नि मार्नु न, त्यो झिँगालाई नि।
अनि यहाँ छ यो ढुङ्गा छ।
ऊ त्यहाँ छ, ऊ त्यहाँ।
यो झिँगा हो र यो?
अँ, झिँगा चाहिँ कति रहेछ त्यहाँ दाइ? ऊ आऊ के, ऊ उता उता।
भाइको माछा ठाकुरलाई नभएछ कि
कहाँ छ त?
आन्द्रै हाल्नु पर्दछ यो गडौला। अलिक ठुलो हाल्नुपर्छ। कस्तो बाङ्गो देखिने है। आन्द्रा भएन नि निकाल पायो भने।
गाना निकाल्ने
अलिक भित्र हाल्न।
हाम्रो होइन, भेनम घोटिन्छ। हाम फाल्नु दाइ फेरि एकचोटि। फ्लु दाइले पनि दिनुभयो कि पाकेछ।
फाइनली हामीले माछा पनि ठुल्ठुलो मारियो, खाइयो। अब स्विमिङ इन्जोय गर्दैछ। सो एकछिनपछि हामीले चिकन रोस्ट पनि खान्छ। चिकन अब भाल्नुको लागिसक्यो। चिकन बनाउने मान्छे हराउँदैछ। सो अहिले चाहिँ यसो स्विमिङको इन्जोय हेर्न केटा।
दाइ ओइ माछा माछा माऱ्यो दाइले फेरि एउटा।
दुई किलो माऱ्यो भने आजको लागि यताबाट आजको लागि भयो यार। अब कुखुरा बनाएर खानु। सो अहिले चाहिँ हाम्रो भुत्ला केलाई हुँदैछ भालेको।
पानी पुगेन।
माछा पनि छ के अरे हामीसँग होइन, कुखुरा पनि छ। के के खाने के खाने।
अलिक ठुलो कराइहरूले ठुलो ल्याउनु पर्ने है, म के थाहा छ नि यहाँ करेको के अर्थ हुँदैन। जे होला नि डुबाइदिउँ है।
एउटा गिलास ल्याइदियो
अँ डुबाउने के
ल्याउनु त यहाँ।
बोलो बनाउँदै डुबाउँदै
ठुलो कराई खाने यो अटे छैन।
कत्रो छ त कुखुरा अनि
हजुर डुबाउँदै साइडमा डुबाउँदै
के हुन्छ पानी हालेपछि हामीलाई। ल अहिले चाहिँ हाम्रो कुखुरा पोल्दैछ।
धन्न यो लिएर आएर काम गरेको
टाउको को नखाने र म खान्छु नि टाउको त गोडाम गोडा।
कति काम लागेको छ यो लिएर आएर नि।
अनि लागेछ फुफू गरेर सक्थेन होइन।
त्यो भएर त कति काम भयो।
सो दामी हुने क्या, इन्जोय हुने है।
अलिकति सानो ए प्लास्टिकमा घोले पनि भइहाल्यो नि अहिले नमिलो।
होइन, प्लास्टिक त उता लाने होला नि।
यस्तो घोल्यो हुन्छ कि
हाँसी भएको हो।
धुन पर्दैन
यहाँ कपाल कपाल।
भेमा ल भेमा
अँ के
हजुर।
हाँसी।
मासु मोल्दैछ यहाँ।
नमस्ते, दाउनी गाविसबाट बोल्दैछु भन। यो चाहिँ मेरो
मर्छु त्यो दौड दौड काट्यो भनेको टक्क अनि सबै जोड्ने कि कस्तो दामी हुन्छ नि बल्ल।
अरू मेरो दुइटा हाल क्या, एक घन्टा एउटा ल्याउनु।
होइन कि एक घन्टामा हाल्ने भनेको।
ल त्यसो यो
एउटाले त खाल्दैछ।
टाउको त हाँक्दा यस्तै गरेर खडा।
के एकछिन राख्नु कि उनाउनु हो?
ल हेर पछि बाहिर चिन्दैछ चल्छ।
के
छैन खाएको एउटा कहाँ हो एउटा त्यो अनि झोला भन्नु
पानीमा भागिहाल्यो नि।
पुरै मजा आयो यार यो त।
भाग्यो होला।
ओ एउटा दौडेर प्लाटफर्म।
कोही नखाने हुन्छ मासु खाने नि माछा एउटा म ठुलो चाहिँ जङ्गल कटिङ हान्नु फेरि एउटै खानु पिस पिस गर्नु।
के चाहिँ माछा होइन, पहिला पहिला उस गर्नु, पहिला पोल्नु।
म त खान्दैन ल।
खै फेरि पानी हो।
मेरो पाङ्रा भएर
पाङ्रा डढिसक्यो।
खाइ पनि सक्यो होला।
पाङ्रा खै
पाङ्रा त छोएको पनि छैन यार आगोले।
खोइ पाङ्रा सुरुमै हालेछ।
कहाँ हाल्नुहोस्
यहाँ पाङ्रा होइन के?
पाङ्रा त उनी जाऊ।
खाऊ न हौ, खाऊ सबै त्यो पानी त्यो हो काँचो रहेछ क्या।
ए त्यो
केटाहरू पेट दुख्छ भरे।
त्यतिखेर नि दुख्छ यार। मर्को छुट्टै उ छिप्दियो क्या।
अनि बन्द गर्नु मोबाइल पाकिसक्यो लैजानु।
उता यतापट्टि
धेरै त्यो डढेको नखानु, पिरो हुन्छ।
जम्मा हाम फालम यार।
यतापट्टि।
यो चाहिँ मेरो फाइनल पिस। अब चाहिँ सकियो भने जस्तो 1 किलो त मैले खाएँ होला। दामी। सो गाइस आजको भिडियो यति नै। जो जसले हेर्नुभएको छ thank you so much. जे होस् आजको दिन रमाइलो भयो, फिसिङ भयो, स्विमिङ भयो, चिकन बार्बिक्यू रोस्ट के भन्छ त्यो पनि भयो। बाई बाई, आजको लागि यति नै।